पऱ्यो कुखुरा जोख्दा जोख्दा साथीहरू।
कुखुराको गाडी आउँछ।
हामी हरियो काँक्रा त एउटा त गएछ त, पोक खायो क्या घरमा।
धान रोप्ने बेला भइहाल्यो। आफ्नो त माया पो हुन्छ है।
म चाहिँ आएर एक छाक लट्टे लिएर हिँडिगएको हो, 20 रुपियाँ मुठा लट्टे।
कुखुराको ढिङ्कुली जति खाइदियो।
हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा हुनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। 4 बजिसकेको छ साथीहरू, भर्खर भिडियो स्टार्ट गरेको। म चाहिँ घरमा बिजी भएको कारणले अनि यहाँनिर साथीहरूले साग टिप्दैछ अरे, अघि नै भिडियो बनाउनु आऊ है भन्दै थियो, त्यही भएर म चाहिँ आएको छु यता है। अनि यहाँ तलतिर आएको छु, यता चारैतिर सागै साग छ है। यता बाख्रा पनि चर्दैछ। आमामामा गाइस लोकहरू तल साग टिप्दैछ। एक देशमा बाटो कताबाट हो, सर्पले ठ्वास्सै पारा ठुङ्यो भने छैन। बोके ओ बोके, बाख्रा चरन भइराखेको छ। जग्गाहरू कमाउनु नदिएर यस्तो चरन भइरहेछ चरन। एउटाको चाहिँ भारी पुऱ्याइसकेको रहेछ, एक ठाउँको चाहिँ। ए आजको दिनमा पलङ पनि ल्याउने भएर कोठा सफा गर्दा गर्दा एक भारी त कति मुठा आयो हौ पहिलो टिपन सागहरू, 45 मुठा। एउटाको नटिप्ने भन्दैछ त फेरि।
अनि भोलि त यो थुक्दा हुने रहेछ अनि त्यही भएर नि टिपिदिएको। अझै मान्छे पनि छ टिप्ने भनेर नि।
अनि यत्रो यत्रो भइगएको छ, अनि के भोलि त बिग्रिन्थ्यो नि उसको साग।
चौका चौका हानिदिएको सबिता दिदी।
सबिता दिदी चाहिँ टाप भाग्दियो।
यहाँ मेरो जाँच हो कि ल
ए रहेछ त नि,
जानु पऱ्यो नि, कुखुरा यहाँ बोक्नु जानु पऱ्यो नि तिनीहरूलाई।
के फ्यात्रक फ्यात्रक परिसक्नु भयो क्या?
अनि डिलरले लाने, डिलरले क्या अब एकछिनबाट आउँछ नि त, साग
कुखुरा चाहिँ कहाँ लाने र कुखुरा लाने? अगाडि निकालिदिनु पर्ने हो। कुखुरा उखालेको रोस्ट
हेर त,
टिपिसकेको डिलरको।
बनाएर खुवाइहाल्नु नि त नि।
यहाँ साग टिपेको चाहिँ के रोस्ट गर्नु, सागकै रोस्ट खानुपर्छ।
कोही भन्दा कोही कम छैन गाइजहरू। कोही कुखुरा रोस्ट गर्ने, कसै ब्रोइलर खेती गर्ने, कसै साग खेती गर्ने। आफै परेछ बेगारी साथीहरू, के गर्नु।
यस्तो दामी कसले बनाउँछ?
म त साह्रै साइली कहिले मल हालेको तिमीले?
आमामा म बनाइदिइहाल्छु।
मल त अस्ति कहिले हो हालेको?
अँ
यहाँ मेरो पो त्यो
लट्टे पो लानु पर्ला।
मिठो छ यो साग होला।
हिजो हालेको हो। मान्छे मऱ्यो भने मलाई मासु फेरि।
केही हुँदैन, आज रातिको पाले लगेको नि।
खोज्छ सुनिल भान्जाले सिधा लिएर आउला नि भन।
ल यहाँ सबैजना भएर आमा के एउटा त चाइनिज देखिरहन्छ त नि। अनि अँ
लुगा पनि त्यस्तै छ नि त अघि म हेरेको। लाउरेनी भन्दैछु त। ठुटे लाउरेनी यहाँ।
कहाँको ओइ पारेको सासु जस्तो, देवरको सासु जस्तो देखि पठायो त मैले त।
तारेको सासु जस्तै देखायो अरे त हौ मलाई। अँ होला पित्रुक पित्रुक त्यस्तै लुगा अघि मैले भिडियो मेरै बनाएको हेरेको।
तारेको सासु ताराले हेर्छ हाँस्छ।
यो लगाएपछि चाहिँ नि
लु त्यो नखोलौँ यहाँनिर, बल्ल बल्ल यहाँनिर सकेर मेरो पनि काम। आमामामा
अब के त्यो बसेर त हो नि बान्नु नि।
के
ऊ लट्टे अरे हौ।
ए म त मेरो घरको चाहिँ बल्ल बल्ल काम सकेर आएको भनेको के त्यो बान्नु नि भन्छ।
पकाउँदै बाँधिदिनु नि लट्टे मेरो हौ त्यो उखालेको बुढोले।
ए गाइजको लट्टे पो हो।
अब खानु त हुन्थ्यो नि, अब हिजो भर्खर उखालेको।
अँ म त यो खाँदिनँ। ए यहाँ कुसुमे रुमालको चाहिँ लट्टे, आमामामा मान्छे जे होस् सानो भए पनि लट्टे चाहिँ लरक लरक्क बनाएछ है। बाख्राहरू चाहिँ सब बरु।
ए राख्थ्यो होला उसले ड्रागन फ्रुट होला। अघि राखिदिनु भएन त, केही त भनेन।
तल भनिराखेको
ए उयो भाइले ल्याएको अघि ड्रागन फ्रुट।
हो त, बरन्डामा राखिदिइराख्दा भइहाल्छ त।
मलाई साँच्ची पैसा पो नलिकन आयो, कसले पैसा तिर्थ्यो?
अब साइलीले दिइरहेछ हौ। हाम्रो किन्ने भनेको ठिक 300 मात्रै ल्याएछ।
300 रुपियाँ। ल
अनि
हाम्रो गाइजहरू साह्रै जहाँ गरिलो बिहान
आज त हामी त गदाले यस्तै काम गर्दैछौँ।
यता गाइजको साग छरेर अनि यता गाइजको साग टिपिसकेर फेरि यताको पाला आएछ। आम्मामामा
आज त गदाले यस्तै गरिएको छ चाइनिज भएर यहाँ।
चाइनिजहरू कामदारी नै हुन्छ नि त।
सुमन जस्तो अनि सुमन चाहिँ कहाँ बनायो त?
म त फेरि सुमन भन्दा त्यो टेम्पूवाला भाइ सम्झेँ क्या।
ए होइन हौ,
अगाडि कस्तो दामी छ त। पछाडि उसको पुरा खेती छ
ल उनीहरूको उहिलेदेखिको छ त हौ ड्रागन फ्रुटको खेती।
सुमनले त नि पुरा
ल है साथीहरू, धेरै समयको बादमा म सागबारी फेरि डुल्नु आएको छु।
100 रुपियाँ गोटा।
यहाँनिर पुरा साग टिप्दैछन्।
100 रुपियाँ गोटै पऱ्यो यत्रो यत्रो। चर्छ नि त त्यो त,
एक किलोमा 3टा चढेको।
अब मेरो काम चाहिँ यो लट्टे बाँध्नु पर्ने अरे हो साथीहरू, यहाँ लट्टे बाँधिदिनु पर्ने अरे गाइजको। अन्त त मेरै छ हौ, म त भएको कुरा त लाँदिनँ हौ फेरि।
ल साथीहरू, गाइजको चाहिँ यहाँनिर मैले चाहिँ लट्टे बाँधिसकेँ, 5 मुठा आयो, 20 रुपियाँ मुठा लट्टे। अरे
लट्टे मात्र चाहिँ
सविता दिदी चाहिँ फेरि के उडेर आयो?
के साह्रो किरा हो, किरा र सागको सँगसँगै हेर नि यहाँनिर
किरा उडेर आयो।
कुर्कुमले यो बिउ कोसँग लिएको?
के साह्रो कालो नि यो पनि, उसको पनि।
मेरो पनि रहेछ हौ साग के पऱ्यो त्यो कलम्जी नानतिर लगाउँछ खै सायद।
जेम्सी
माथि आएछ
अनि यसरी डढ्नु थालिगएको रहेछ साग त के, अनि भोलि त
कालो हुने जेम्सी
साइलासीले दिएको भनेको नि।
फर्केर नहेर्दा पनि हुने रहेछ।
साइल्यासी र ऊ माथि किनेको मिसाको त
पर्दैन है, म हामी पराउँदैनौँ नि, उँभोकोहरूको त पत्र पत्र पर्छ झन् त्यो
कोही कोही जिम्सी त राम्रो हुन्छ त।
उनीहरूको के पत्र पत्र पार्छ त।
चेप्टो चेप्टो डाँठ भएर हो। मासतिर त पुरा पो त जेम्सी साग पर्छ भन्छ।
हाम्रोतिर त खै हामीलाई त परेन।
अब हामीले गर्दा चाहिँ खोइ के भएर
डन्डा पनि साह्रै ठुलो नसर्ने
हाम्रो यो ठाउँ अनुसारको होला हौ, यो
अँ
खोइ उनीहरूको
ठाउँ अनुसार चाहिँ हुन्छ। उँभोको अब हावापानी नै अलिक फ्रेस हुन्छ नि त,
यता
कलर पनि अर्कै आउने क्या, कस्तो राम्रो।
माथितिरको हावापानी नै अर्को हुन्छ, यताको अब
जाँडामा अलिक उँभो फाल्टै क्या। ल खै दुई किताब भयो यो।
छैन किर्पाउने खालको साग त।
आइ
सुदेन यता फर्किन्छ भनेको उतैबाट गयो।
अघि भनेको भए त अनि राखिदिन्थ्यो नि त त्यहाँनिर हेर।
ए किन राख्नुहुन्छ?
अनि कोही त यत्रो यत्रो पत्ता भएको छ अनि
सयपत्री फुलको बिउले दल पुग्ला त बिउ खै छैन त नि। अनि
भोलि पर्सि देख्छ नि, भर्खर उम्रिरहेको त।
सर्नु पर्यो।
भएपछि त्यो
कुनै कुनै ठाउँमा त बगायो होला, छैन। ल अब हाम्रोतिर चाहिँ असार लागिसक्यो साथीहरू। यी धानको ब्याड पनि यहाँ राखिसकेको छ है, मजाले हरियो भइरहेछ। अब यो असारमा रोप्नुको लागि होला, असारकै साउनमा रोप्छ। यो पनि धान पनि आफ्नो आफ्नो सिजनको हुन्छ नि त, साउने असारे धान, साउने धान
आमाले एक गरा अदुवा रोपेको, एक गरा पिँडालु रोपेको, अदुवा रोप्नु पऱ्यो भनेर मल बोकेको बिउै पुगेन।
यस्तै छ।
पिँडालु
बनाएको।
के भएर सपना देखिन्जेल भयो त नि, काम पनि हुँदैन हुँदैन उनीहरूको भएपछि यस्तै हुन्छ, जहिले उहिलेदेखिकै एकैचोटि हुन्छ।
लडी कि के भन्छ।
अब यो मात्रै भए त छुट्टा त हुने नि, त्यही पनि ऊ कुखुरा जोख्नु बोक्नु जानुपर्ने कता हो।
ए फेरि कुखुरामा जानुपर्ने,
अँ।
मलाई नि के
बोक्दा बोक्दा एउटा बोराबाट चुहाएर नालीमा खना राखेर लिएर
अहिले यहाँ दुई किता साग टिप्नु पर्ने, अहिले म
ए साँच्चैको जानुपर्ने
कति
साँच्चीकै जानुपर्ने, बाटोमा कुख्रा झिक्ने
साँच्चै
बोक्नु तिन चार चारचोटि बोक्यो भने छिटो हुन्छ
अरे अहिले।
हौ म लौरेलीलाई के अराउँछ,
त।
होइन
लौरेली भन्छ काम त पुल।
कुल्लियो जस्तो बिहानदेखिको होइन।
त्यही त
बाउरिनेलाई त लोभ हुन्छ त, चाउरिनेलाई त लोभ हुँदैन होइन?
के लोभ त्यो बोक्नु के लोभले हो।
दुःख त गर्नुपर्छ नि, दुःख गर्ने।
त्यो
गाईहरूले कुखुरा ओसार्छ होला, म चाहिँ यसो खाजा दिइहाल्छ होला कुखुरा ओसारेपछि।
लेमन टी बनाइदिन्छ होला नि।
अब खाजा
लो लेमन टी त खाइँदैन,
भक्कु खाजा खाइगयो, अब के खाजा खाने?
अब घरमै भात खाजा होइन,
बेलुका भाँडामा भाँडामा भात होइन सजनजीले ल्याप्प
हेर त के साह्रो त हो नि।
चिक्ने चिसो पनि नखुवाउने।
ल्याप्प खुवाइदिन्छु म, खुवाइ के खुवाइदिनु पर्छ।
चिसो किनेर यसो चिसो त खुवाउँछु भन्छ, पनि पो
ल हो
के हो खुवाउँछु।
भन्दैन त, भातै मात्रै भन्छ त।
नभए कतिवटा कुखुरा बेच्ने, त्यो कुखुराको ढिङ्कुली जति खाइदियो।
ढिङ्कुली अरे
कुखुरा लानेसँगै माग्नु जानु ढिङ्कुली जति चाहिँ।
यो त 15 दिनपछि त धान रोप्ने बेला भइहाल्छ। हाम्रो भर्खर बिहान
यता नि हाम्रो दरा चाहिँ किराले खान थालेछ हौ, किरिउ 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 उयो बचाउँछ।
किरिउ किरिउ बजाउँछ।
दरा चाहिँ क्या त्यो
ल सक्यो गाइजको साग पनि।
बस्छ। खोइ सबै मुठा खोइ त त्यो खाने हो, त्यो थैथाप गरेर होला।
आखिर कता कुखुरातिर जानुपर्ने अरे?
खोइ त्यति के गर्नु त अनि?
बनाउनु लु बनाऊ दुई मुठा त्यसलाई।
लु एक मुठा।
अब लु डोको
बिचरा हाम्रो सविता दिदीको पसिनै आइसकिसक्यो।
ए त्यो यो पनि त्यहाँ हाल्नु त, यो किन म त अलिक सब्जी दिएको के
पसिना त के अब पर जानु पर्यो मेरो।
के हेर्छ त
कहाँ पर जानुपर्ने हौ?
त्यो माथि छ काँटा हो, ड्रागन फ्रुट पनि छ त्यहाँ फ्रिजमा
ठिक्कको
त्यो त भोलितिर आउँदा लाँदा भइहाल्छ।
उसकोमा। अच्छा त कमी भयो कुरा
पैसा तिरेर अहिले भोलि लान्छ होइन।
सबैले बोकेर लाँदा पुग्दैन, यो हुँदैन त्यो।
केमा भेष खोलेर बोक्नु?
पुग्दै अँगालोमा के को भेसै खोल्नुपर्छ त अचम्म,
लु कति छ लु बोकौँ न त जाऊँ। तर साग लानिन्छ र त।
अँगालोमा परे। आज त तर शीतल दिन भयो हौ, घाम पनि लागिदिएन। 15 मुठा त भइसकेछ, आएछ त केटीको पनि साग। आउँदैन, 4-5 मुठा चाहिँ आउँछ होला भन्दै थियो।
15 मुठा भइसक्यो। अनि अँ
15 भएछ, 16, 17, 18, 19, 20। आयो 30 35 आउँछ होला। कति भएछ?
20 मुठा होइन?
20। अब एकछिन खुसी हुन्छ हौ।
पुगेन हौ।
22, 22, 23, 24, 25, 26, 27, 28, 29,
हुन्छ भाउजू, त्यत्रै बाँधिदिनु नि, ऊ त ठुल्ठुलो न त टिपेर।
कति मुठी जस्तो भेला पार पार।
30, 35, 35 मुठा, 31।
32, 33, 34, 35, 36, 37 मुठा भयो।
38 यहाँ छ।
भेला पार अलिकति है।
37 त
ल है, उसको छैन एउटा एउटा भन्थ्यो ऊ साइली आउँदैन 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 भन्छ, 100 मुठा आउने सागमा लगेर।
यति हो भने बिग्रिनुभन्दा त अब
अनि बिग्रिनु भन्दा त टिप्यो पऱ्यो भइगयो त।
अलिक लुच लुच बाँध्दो रहेछ हौ।
भयो। मैले कति लुज लुज भइरहेको छ, अलिक यताउति सार्दा खुसिन्छ र अलिक डरै मुठा कसिदिनुपर्छ हौ। म त डर हुन्छु, म त अरूले
साइलीको चाहिँ 45 मुठा होइन, जग्गा धेर चाहिँ यता, साग धेर चाहिँ यता छ त, फेरि के हो पारा?
अब यता आउँछ नि त अर्कोचोटि, अहिले त कता कता त हो नि, अर्कोचोटि आउँछ नि मजाले।
जाँगरिलोको यस्तै हो, हामी अल्छिनेहरूको यस्तै।
हाम्रो अलिक घर खोइ लट्टे उखाल्यौ तिमीले?
अल्छिनी त भन्नु मिल्दैन।
लट्टे नलानु?
खोइ ए उखालिदेऊ न, ओइलिन्छ होला कि।
अनि के ओइलिन्छ? यो लट्टे उखाल्दै लानुलाई खानु लाने अरे, म उखालिदिन्छु यो।
कति अरे 36 37 मुठा
37 मुठा लट्टेसँग हुन्छ हौ,
के हौ ए हाल न, हुन्छ त्यो सङ्गुलमा राम्रो बनाउनु पर्दैन कि।
मिलाउनु पऱ्यो, कलिलो साग छ।
ए ऊ त मिलाउँदै पो हाल्दै रहेछ।
अनि हौ छ्याउ यहाँ बल्ल बल्ल यहाँ
भाटी हौ।
बचत गर्दैछ।
आफ्नो त माया पो हुन्छ है।
आफ्नो न अर्काको माया गर्ने गरौँ न।
होइन कि अर्को चाहिँ नाचेर फुटोस् भने सिधाइदिने कि क्या हो?
त्यति साह्रो सेल्फिस नहौँ न।
पन्नाले पनि खानु
भान्सा मुठा त बोक्दा हुन्छ
ओ साइली धेर होइन, एक मुठी भए पुग्छ।
भयो।
अनि यति त के गर्नु र,
ए
बरु आराम
अलिक तलतिर तलतिर टिप्देऊ न, भइहाल्यो।
राखेर
5 मुठा मैले बोक्दै
कुम्लो बोक्नु सक्छ क्या?
सक्नु पऱ्यो नि आफ्नो अब
अब ए कसैले सोधे बसाइ सर्यो भनिदिनु भन्दै।
हुन्थ्यो।
उचाल्यो उचाल्यो उचाल्यो,
भारी सको
खै है लु 5 मुठा मात्र यो पनि पो आइगयो त।
छिटो बिक्री हुन्छ। लु लु उचाल्यो उचाल्यो उचाल्यो, बेर्न फुस्किन्छ, लु उचाल्यो।
बेर्ना चाहिँ ननिक्लोस्, बेर्ने चाहिँ
ए ए आम्मामा, ल ल ल,
लट्टे
दर पो रहेछ
कुसुम पो हो त हौ, कुसुम।
चुरोट खाएर मान्छे उडाउने जस्तो देख्दो रहेछ त।
के जस्तो दिएको अरे फेरि आज एउटालाई के के भनिसक्यो सक्यो।
चुप्रो कपाल छ र यहाँ सेफ्टी।
चुरोट खाने चाइनिज फिल्म के हो, कम्फू कि केमा छ नि, यस्तै मेक्सी लाउँछ, चुरोट उडाएपछि त तिमीलाई देखिनौ
ए त्यो सुड्डी बुढी हो। ल साथीहरू, अब साग पनि टिपिसक्यो।
मान्छे त अहिले उडाउँछ त नि।
अब यता तलतिर कता कुखुरातिर जानुपर्ने अरे, त्यता जानु पऱ्यो।
आऊ दुइटा बोकेर
भिडियो बनाउँदै आज म पनि। साइली भयो हौ, ओ साइली भयो।
त हेर कतै छोडेन होला नि एक मुठा पनि। कति
आमामा यो पनि धेर हुन्छ बाफ्रे।
हौ त्यो पराल बोक्ने, परालको अनिकाल बोक्ने।
ल साथीहरू, म चाहिँ आएर एक छाक लट्टे लिएर हिँडिगएको हो। ए ऊ डल्ले आमालाई ढेकालिदिन्छ होला।
अब आउने सकेको, अब यहाँ साथीहरू
अब सक्यो सक्यो, साग उखालिसक्यो, टिपिसक्यो। म त एक छाक लट्टे लिएर गइहालेँ।
अनि हामी सबै गलेको त एउटा सकेको म आफै बोक्नु त्यसो दुईजनाले सक्छ त।
हामी आइदिन्छौँ दाजु, हामी आइदिन्छौँ।
अनि म पनि बिचरा बिहानदेखि खनेको देखेन। अब झर्ने हामीले काम सिद्धाएको, अब आउने यो काँटा लिएर हो त्यो त हिँडी पो आउँछ त।
ल ल,
एकछिन गाउँ गयो भने त साह्रै हाम्रो त
होइन नि त, अब कुखुरा लिन आइसक्यो अरे नि त मान्छे।
आउँछ, मलाई थाहा हुँदैन कतिखेर आउँछ भनेर म गइहाल्छु।
ल ल साथीहरू, अब चाहिँ एकैचोटि कुखुरा भएको ठाउँमा गएर भेटौँला। अब फेरि हामी चाहिँ सागको डिपार्ट सकेर फेरि यहाँ कुखुराको डिपार्टतिर लाग्दैछु। आज चाहिँ म पनि तल्लो गाउँतिर यसो भिडियो बनाउँदै जानु पर्यो। यहाँ ब्रोइलर ओसार्नु पर्ने अरे ब्रोइलर।
भरिमा तल काम गर्नु भनेर 800 पाएको थियो,
होइन हौ, फुल चाहिँ फुल, अहिले त पहेँलो।
अब अरू ठाउँमा हो भने त हाजिरामा त पाक्थ्यो नि त सेलरी।
800 रुपियाँ पाएको थियो होला है।
सविता दिदीले पनि पाक्थ्यो त हौ।
यो पनि कस्तो बारी हो, मागेर छर्नु
अब सबैको भएको बेला आफ्नो मात्रै पाकेर मात्रै के गर्नु त्यहाँ
अब सबैको बराबरी भयो त, कसैको साग छर्ने भयो, कसैको साग टिप्ने भयो।
बजार पनि।
बराबरी
कसैको कुखुरा बोक्नु पर्ने हो।
अँ अँ
एकैचोटि कतिवटा काम।
अब भरे बेलुकासम्म कसको के गर्नु।
भरे बेलुका त सुतेली के रातभरि भुत जस्तो के गर्नु के खाऊ, कुखुराको गाडी आउँछ।
यही टेम्पूमा लाने हो र होइन होला नि।
अहिले हौ गाडी आउँछ अरे, आएको पनि छैन।
माथिहरू हतारले
ए गाडी नआएको रहेन बिर्सेर त यहाँ अत्तालिएको बोसले फेरि अगाडि उसको छिटो कि छिटो डल्लै आमाले
मैले 5:30 बजे चाहिँ यसलाई आउँछ पछि भनेर भन्नु चाहिँ आएको कि माथि बिर्सिन्छ अहिले फेरि भनेर।
ए को नि है को नि, ल हामी त आयौँ पो भ्लग सहित पो फेरि।
होइन ढाँट दुखेर एकछिन सजाउनु पनि पाउँदैन गाँठे कराएको कराएको लु नै के नै भइदियो।
मैले त्यही भनेको अहिले 5:30
कुरा पो नबुझ्नु रहेछ त नि। 5:30 बजे आउँछ भनेको थियो अरे, त्यही भन्नु चाहिँ आउनु भएको थियो अरे।
डल्ले आमा होइन त अत्याएर ल्याउने।
ऊ त गल्दैन नि त।
यो हो कि अर्को? त्यो त माथि सामान लिएको होला, अर्कै हो।
5:30 बजे चाहिँ आउँछ अरे भन्नु आउनु भएको अरे दाजु, कुरै नसुनिकन कराउनु भयो अरे। गाइजहरू फेरि गलेर यहाँ
अब यहाँ हावा खाँदै चिसो हराइगएको नि त खै
यो त चिसो छ है। ल
कुखुरा बोक्ने ग्याङहरू है यहाँ साथीहरू, कुखुरा बोक्नुको लागि आएको।
खोलेन होला, माथि दिकमा हालेन होला।
खै अघि पानी
हल्का कुखुरा बोक्नुभन्दा अगाडि यहाँ चिसो बोक्नेहरू गाइजहरू।
तिमीले पानी लाउनुपर्छ अगाडि होइन?
मलाई चाहिँ नहाल्नु दिदी, म नखाने।
तिमी नखाने?
अँ नखाने, आज घरमा खाएँ क्या मैले, अलिकति
खाउन है थोरै।
हो, धेरै ग्यास भएको नखानु पनि क्या।
कोक खाएँ क्या घरमा।
ल पानी ल्याऊ अरे, पानीको बोतल त्यही छ त, देऊ न।
कसलाई? ए लक्ष्मी
कसले पानी
होइन मैले केही मागेको छुइनँ हौ।
भाइहरू खाँदैन।
ऊ भान्जीहरू, दाजु भान्जीहरू खानु न नि।
ए म त अलिकति खान्छु। अहिले तिनीहरूले खान्छ भने खाऊ न पहिला।
उहिले जस्तो रुच्नु छोडिरहेको चिसो पनि पहिला चाहिँ सुरु सुरुमा खान नपाएर
बुढेसकाल लाग्दै गएपछि गाह्रो
खाउँ है खाउँ है, अहिले ब्रोइलर पो बोक्नु पर्ने छ। फेरि भरे बोकिसकेपछि हरहर भयो भने पाइँदैन नि फेरि।
नपाएर त त्यतिखेर अब त्यति अनि अहिले त दिनकै साग गरिन्छ खाइन्छ।
हो त चिसो नि। त्यो खाँदा खाँदा स्वाद पनि त्यो साग गर्दा मान्छे कोकहरू त नल्याउ, बरु दुई पखा दही ल्याऊ।
हो त यो दही
दही ल्याऊ कि यस्तो रोग पनि हो, बरु दहीले बिसाउँदैन, खरर जप्पा पारेर
बल्ल बल्ल आयो गाडी, कुखुरा लाने गाडी चाहिँ
हिँड्यो भनेको 2 घन्टा करिब 2
10 मिनटमा आउने भनेर बल्ल बल्ल आयो।
हिजो
दाजुले त सही भन्नुभएको हो नि होइन दाजु?
जति कुरो बोले दिदीलाई कहाँ पर्छ त?
त्यही त भनेको त।
बुहारीहरूलाई चाहिँ म चाहिँ त्यो दुःख नदिए भन्नु खोजेको क्या, यसो त्यसै हुँदैन कि म
अनि हामीले 5:20देखि पर्खेको, अनि 6, 6:30 भइसक्यो।
आउँछु भनेको कि मलाई।
अनि
कवितालाई मैले सम्झाउनु चाहिँ गाह्रो भयो।
दाजु अत्तालेको उस्तै
दिदीले दाजुले त सही भन्नुभएको छ, तपाईँले चाहिँ उल्टो उल्टो बोल्नु हुँदो रहेछ।
म त बुहारीहरूलाई चाहिँ दुःख नदिउँ, तपाईँको भात पनि पकाउँछ भनेको कि मैले।
भातले जल्दी
अब कुखुराको खोरहरू चटक चिटिक परेको।
मेरो
ल यत्रोमै फुलेको रहेछ त ड्राइगन त यहाँ त।
यहाँ हेर नि घाँस।
आमो लो एउटा दुईटा तिनवटा यहाँ पो रहेछ हौ, चोर्नु आउनु पर्ने छ ड्राइगन।
5वटा छ यसमा। ऊ माथिल्लोपट्टि छ हेर नि त दुईवटा, ऊ त्यो दुईवटा त्यसपालि फल यही भिडियो गरेर पानी बाँकीले हेऱ्यो अरे ऊपट्टि हेऱ्यो नि यहाँनिर ऊ माथि त्यहाँ ऊ माथि दुईवटा झऱ्यो नि, मसिनो यहाँको झऱ्यो त।
हेर त फेरि यत्रोमा पनि फुलेको। लु ए अनार पनि रहेछ, सबै कुरा रहेछ। ल नछुनु है झर्छ। ए काँक्रा पनि रहेछ हौ। लु अम्मामामा,
तिमीलाई पुरा भिडियो गरेर गएको छ हिजो कि कहिले है, हिजो पानी पानी
यो काँक्रा चाहिँ के गर्ने, मलाई दिइहाल्नु, बेचिहाल्नु।
बिचरा
हेर त साग,
खाँदै जाउँ न त्यो पहाडमा सानो खाले काँक्रा।
ए आम्मामा, यो कसको साग हो यो चाहिँ?
साग त यहीँपट्टिको बुवाको
सविता दिदीको हो यो साग।
जोख्नु पऱ्यो नि त हौ।
हेर साथीहरू हेर्नु नि, आम्मामा हरियो काँक्रा त, साग सब्जी त फल तुलफुल त सबै रहेछ त नि।
सब्जीहरू त टन्नै लगाएको रहेछ हौ।
अनि
ए रोपेको रहेछ
यहाँ आमामामामा
चारो चाहिँ हाल्यो भने अलिक घट्छ भनेर कि चारो
हुँदा हुँदा
कति चाहिँ हाल्नुभएको यहाँ कुखुरा?
360 भयो।
अँध्यारो भयो, एकछिन बत्ती बालौँ ल।
360? ए
त्यसो गर्दा त्यता यताउति गरिहाल्यो। भाइहरू कतिजना आएछ? एउटा मुढाले त त्यहाँ लेख्नु सक्दैन,
दुईजना
दुईजना पो छ नि, कतिजना आउँछ?
एउटा यहाँ लेख्ने पक्रिने पर्छ,
लेख्ने जोख्ने पक्रिने सबै होला नि।
पक्रिने त म भएँ,
ए
दाजु पक्रिने
अरू त यहाँ सबजना गएको हुन्छ।
ल एउटा त उत्तानो परेछ।
उतारो पऱ्यो एउटा उपर उतारो परेछ हेर्नु त।
ओ उतानो परिसक्यो, बचाउने बेला भइसक्यो।
पैसा यसरी तर्सेको
ए गइसकेको रहेछ अघि नै।
अघि नै गएछ नि त्यसको बाउको कक्रो हेर, त्यसको बाउको घाटा
यसरी तर्सेको यस्तो भइहाल्छ।
घाटा भयो घाटा, व्यापारमा घाटा भयो।
400-500 के हुन्छ त?
400-500 जान्छ।
एउटा त गएछ त। यो ब्रोइलर त
दिउँसो पनि एउटा उतानो परेको उठाएर आएर हिँडेको मैले।
यो त हिजै बेच्नु पर्ने बेला भएको रहेछ त अनि।
हो नि त चारो सानो चारो खुवाउनु होला जाऊ है।
च्याउ जत्तिकै रहेछ त हौ यो त।
ल
हुन्छ।
सोध्नु सकेन भने त्यसरी गरिहाल्छ कि।
आज सबै दिने हो?
होइन 200
250वटा चाहिँ पठाइदिउँ ल भयो भने 250वटा पठाएर अलि यता खप्पाइदेऊ न।
ए अहिले चाहिँ कसरी रहेछ हौ भाउ?
250।
आमामामा कुखुरा ओसार्नेहरूको त अनुहार त लाइट बढी भएर त
ढिला त पानी नै नउठाएको, फेरि अलिक खान्छ।
सेतो पो देख्छ त अँधेरो न अँधेरो। ल है ल है,
ल है भोलि अलिक सफाइ भएर बोरा छैन।
कतिवटा?
तिनवटा, अब दुइटा हाल्नु न।
धुलो उडेर उडेर के।
म पौडी भाइको पौडी ल।
तिनवटा मात्रै?
48 यता मलाई 48 9
9? कस्तो 9 हो?
90 पनि हो नि त्यो त, तर तिमीलाई 90 पनि हामीलाई पो हुन्छ त साथी यहाँनिर।
सजिलो यसरी पो रहेछ त कुखुरा जोख्नु त। ल यो चाहिँ कुखुराको व्यापार हुँदैछ साथीहरू, सागको व्यापार सक्यो अब कुखुराको।
ल नि त गनाउँछ।
सुन्ने गनायो, उता जानु, सुन्ने गनायो। कतिवटा भयो कुखुरा चाहिँ गर्नुभयो?
यहाँ कति 4 जना 5 जनाको आएको 2500 होइन? ए 2500 भएर 2500 आयो नि। तिमीले कतिवटा ल्यायौ?
4, 5, 20वटा भयो यहाँ।
डले आमाले तिनवटा मात्रै ल्याएको थियो।
ए हो र, त्यसो गर्नु नै त्यो पनि त्यसो भए। ए उतार्नु भयो, उठाउ यो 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 उतार्नु भयो।
अरू साइलीहरू चाहिँ पाँच पाँचवटा लिएको हो।
तिमीले तिनवटा मात्रै ल्याएको? मैले तिनवटा, मैले त पाँचवटा चाहिँ ठ्याक्कै हिसाब हुन्छ क्या, बोक्नु सजिलो।
20वटा भयो नि।
गन्नु हामी 4 जना लिएको होइन?
गन्दै हाल्नु न भाइले,
तर माथि 15 या 5वटा 20वटा भयो क्या, 15वटा हाल्नु नि त।
हो 1 2 3 4, अँ 4 त्यो भाइले ल्याएको पनि हो नि त।
बाहिरको त अहिले भर्खर हालेको नि त।
अहिले भर्खर हाल्नु।
तिमीले कतिवटा ल्याऊ अघि सुरु? तिनवटा?
पाँचवटा।
ए 5वटै ल्याएको अहिले 5वटा? अघि तिनवटा हाल्यो हो?
भनेपछि चारजनाले ल्याएको 20वटा त हो त अघिको, होइन त?
44 6 7
44, अँ 7 7 नबिर्स नभुल है, कति कति पिस आउँछ फेरि गर्दाखेरि।
एकछिनै
एउटा मिस्टेक भयो भने त हामीलाई त पुरै घाटो नि त, पदामी त पुरै नाफाले फेरि बौलाउँछ नि।
पर हो कुखुरा जोख्दा जोख्दा साथीहरू, 250वटा कुखुरा सबैजना भएर ओसार्ने, म चाहिँ रमित हेर्ने।
भयो अब 25 8
25 8 9।
25 9 लेख त।
25 9
2551 पिस भयो नि।
खोइ कसरी हो?
यहाँ दिने आउँछ होला, हामीलाई दिने त नि त होला।
डिलरको दाम अर्कै हुन्छ, गाउँले दाम अर्कै हुन्छ।
छैन होला भाइको हेर्नु।
तपाईँ लाने टोली होला, हामी हेर्ने टोली हो। कतिवटा लानुहुने? 5वटा?
ब्रोइलर त मलाई त्यतिकै 10वटै लिन्छु भने पनि चाहिएन।
त्यस्तो है। लौ लौ, अब त्यस्तै हो भने चाहिँ
गएर नहुने त
ल। अब सबैजना लागेको घर साथीहरू, रात पर उज्यालोमा आएको, बत्ती झलललल बल्ने भइसकिसक्यो, रात पर्यो।
कुखुरा भनेको टाइम आइदिएन नि।
अब यस्तै हो गाउँठाउँमा सघाउ पकाउ गर्दा ओर्दा रात पर्छ है। गाई चल्ला पुरा गर्मी भएर कोही लुगा फुकाल्दै हिँड्दैछन्। अब चाहिँ भिडियो चाहिँ घर गएर इन गर्छु साथीहरू। अनि आज म चाहिँ गएको थिएँ, मेरो सबै घरको काम सकेर चाहिँ तल साथीहरूले साग टिप्दै थियो कि, अनि यसो भिडियो बनाउँदै गएको थिएँ नि त। अनि त्यता साग टिप्दै जाँदाखेरि चाहिँ अब फेरि तलतिर सविता दिदीको पनि कुखुरा ओसार्ने भनौँ, ब्रोइलर कुखुरा 200 लगभग कति हो, 252वटा कुखुरा बेचेको नि त। अनि हाम्रो चाहिँ अब गाउँठाउँमा यस्तै हुन्छ सघाउ पकाउ साथीहरू। अनि त्यही भएर त्यता गएर आयो, मैले चाहिँ सघाइनँ साथीहरू। अनि म चाहिँ यसो भिडियो मात्रै बनाएर आएँ। अनि रात परिसकेर आएर अनि अब चाहिँ बेलुकाको खाना खान आँट्दैछु। अनि यहाँ चाहिँ मलाई जेठानी दिदीले ल्याइदिनु भएको छ क्या लट्टे र मुन्टा केलाएर बिहानै। अनि बिहान त हिजोको सब्जी थियो त्यही खाएँ। अनि त्यही भएर अब यहाँनिर मजाले लट्टे र मुन्टा पकाउँदैछु। अनि त्यसपछिबाट खाना खाने हो अनि सुत्ने हो। लट्टे र मुन्टा मजाले पाक्दैछ। यो चाहिँ मेरो बेलुकाको सब्जी हो साथीहरू है त। आज चाहिँ म भिडियो चाहिँ किचनमा इन गर्नु पर्यो। अब यस्तै छ है, 7:30 कति 8 कति बज्न आँटिसक्यो। 7 बजीसम्म त हामी तलै थियौँ, 8 बज्न आँट्यो होला साथीहरू अहिले चाहिँ। अनि अब मेरो लगभग सब्जी पनि पाकिसक्यो। अब यो लट्टे र मुन्टा चाहिँ अल्ट्याङ पल्ट्याङ गर्ने हो, त्यत्तिकै खाने हो, त्यत्तिकै मिठो हुन्छ है साथीहरू। खाना मेरो पाकिसकेको छ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है? हाम्रो गाउँघरतिर चाहिँ यस्तै हुन्छ, साग टिप्ने, अनि साथीहरू सबैजना भेला भयो, सघायो, फेरि उसकोमा के छ त्यही काम सघाइदियो, त्यस्तै हुन्छ नि त हाम्रो गाउँघरमा चाहिँ।
अनि सो त्यही भएर हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु भने नबिर्सिनु होला। हजुरको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you my family. Bye bye साथीहरू।